गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको हाम्रो साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आइसकेको छ। लोकगायक रामप्रसाद पौडेलज्यूसँगको आजको झन्कार संगीत सम्वाद रहनेछ। उहाँसँग नेपाली गीत सङ्गीत जीवन जगत र उहाँले प्रकाशनमा ल्याउँदै गरेका दुईटा गीती सङ्ग्रहका विषयमा रहेर हामीले चर्चा गर्नेछौँ। माताश्री म्युजिक प्रालीका सञ्चालक एवं लोकगायक रामप्रसाद पौडेलज्यूसँगको झन्कार सङ्गीत संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै सर।
कहिले आउनुभयो यता काठमाडौँतिर?
म हिजो आएँ सर।
त्यही त हजुर आउनु भएको छ भन्ने थाहा भयो, अनि यता आएको बेलामा छ्याप्प होइन बोलाइहालौँ सुटिङको बेला भनेर।
हजुर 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 हजुर।
के गर्दैछ अहिले माताश्री म्युजिक प्रालीले?
माताश्री हालचाल एउटै, मैले बजारमा गीत पठाएको छु।
हजुर
पहिला गीत गाउँथेँ भन्ने,
हजुर।
जग्गामा हात हालेँ, खाने बाटो बनाएँ, दोहोरी गाउन थालेँ। मेरै विषयवस्तुलाई चाहिँ समेटेर बनाएको छु।
भनेपछि जग्गामा नि हजुरले हात हाल्नुभयो अलिअलि?
हजुर हजुर। मैले अलि पहिल्यै गीत सङ्गीतमा 62 सालदेखि गीत सङ्गीतमा लागेँ।
हजुर,
अत्यन्तै अवस्था पैसा नहुने दुःखको अवस्था।
12 वर्ष पहिला।
सारङ्गी म्युजिकको व्यवस्थापकको रूपमा काम पनि गरेँ। क्यासेट बोकेर हिँडेँ, धेरै ठाउँ धेरै सङ्घर्ष गरेँ, दोहोरीहरूमा गाएँ। तर पैसा नभएपछि मैले व्यवसायतर्फ लागेर फेरि
भनेपछि पैसा नहुने कलाकारलाई यो क्षेत्रमा त्यति राम्ररी हेर्दैनन्, कसैले सहयोग गर्नेवाला छैनन्।
छैन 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 छैन।
त्यसकारण केही सहयोग म्युजिक व्यवसायबाट केही सहयोग पाइरहेको कलाकारले आफूलाई भाग्यमानी ठाने हुने रहेछ अहिले।
हो हो हो, यथार्थ हो, त्यो यथार्थ।
हजुर।
अनि म चाहिँ गीत सङ्गीत गाउँदा गाउँदै गाउने सिलसिलामा म दुबई पनि गएँ। दुबई जाँदा पनि खास राम्रो भएन। एकै नदीको तल दुबई दोहोरी साँझ, त्यहाँ पनि अवलोकन गरेर फर्केँ। र फेरि धरानमा गएर रमाइलो दोहोरी साँझ खोलियो त्यहाँ, पूर्व धरान।
पूर्व
त्यहाँ गएर पनि त्यहाँ पनि खासै राम्रो भएन। नभइसकेपछि केही न केही व्यवसाय गर्नुपर्छ भनेर लागेर अनि दाम कमाउन, हो यथार्थ।
दाम कमाउनु पर्यो भनेर। हजुर
अनि मैले बजारमा पहिला गीत गाउँथेँ, जग्गामा हात हाल्ने, खाने बाटो बनाएँ, दोहोरी गाउन थालेँ। कलाकारको इज्जत त साह्रै छ, गीत गाएर पेट पाल्न गाह्रै छ भने पहिला मेरो उजो शब्दै छ।
हजुर हजुर।
त्यसपछि अहिले फेरि पछिल्लो चरणमा यो हाम्रो यो युट्युबबाट भ्यू बढ्ने, सब्सक्राइबहरू धेरै हुने अनि कमाइ हुने एउटा हौ हल्ला।
अहिले त्यतातिर धेरैले हेऱ्यो भने मेरो यति करोड पुग्यो उति करोड भन्ने हो, सुको पाउने होइनन् फेरि ती गाउनेले।
होइन, छैन छैन छैन। त्यसपछि के हो त यो एकचोटि चाहिँ फेरि विगतमा कलाकारहरूले धेरै राम्रो भयो भन्ने चाहिँ एउटा उसले गर्दाखेरि र श्रोताहरूले पनि फोन गर्ने, कार्यक्रममा जाँदाखेरि कतै कार्यक्रम पर्दाखेरि तपाईँले किन गीत गाउनु छाड्नु भयो भनेर भन्दाखेरि गीत सङ्गीततिर लागौँ त फेरि पुनः भनेर फेरि गीत सङ्गीतमा लागेको अवस्था छ। र धेरै दुःख कष्ट, कम्पनीबाट गीत फाल्दाखेरि रोयल्टी नदिने, धेरै समस्याहरू हुने हुनाले म आफ्नै कम्पनी खोलेर
कम्पनीलाई त अलि ठिक्क पारेर दिनुपर्छ तपाईँले, रेकर्डिङ गर्ने, भिडियो गर्ने, सक्नुहुन्छ भने टेलिभिजनमा बजाउने प्रोमोको पैसा समेत दिने, अनि हजुर चाहिँ मालिक हो भन्ने, अनि त्यसपछि त उसले युट्युबमा हाल्छ, अनि युट्युबमा भ्युवर्स बढ्यो भने हजुर खुसी हुने, रमाउने, दुई चार पैसा आयो भने उसैले समाउने होइन, कलाकार गायक है हेरे हेरे हुने, फेसबुकमा राख्ने यति लाख पुग्यो यति करोड पुग्यो मेरो भनेर।
हजुर दिने, हजुर हाल्छ, हो कलाकारलाई केही नै हेरे हेरे त्यही हो त्यही हो त्यही हो, अरू केही नै छैन।
यो किन गर्छन् त कलाकारहरू? यो सबै कुरा थाहा पाउँदा पाउँदै पनि सबै कुरा आफू गरेर पनि म्युजिक कम्पनीलाई किन दिन्छन् गीत?
यो के छ भने
लाइन लाएर दिया हुन्छन्, म यो कम्पनी दिन्न ऊ कम्पनी दिन्न, हेन मेरो तेन मेरो भनेर दौडा दौड हस्याङ फस्याङ छ।
लाइन ल्याएर दिन्छन् सबै। अलिकति तपाईँको चाहिँ प्रोफेसनल कलाकारहरूलाई मैले यो कुरा गरेको गर्दाखेरि फलानाले यस्तो भन्नु, फलानु गायकले भन्नु होला होइन, तर वास्तवमा स्पोन्सर खोजेर गीत गर्ने अनि फलानु कलाकार यस्तो उस्तो भनेर तपाईँको चाहिँ गीत बनाएर बजारमा पठाउने अनि इज्जत हुने भयो।
पठाउने।
अझै पनि गाउँ कतिपय गाउँमा तपाईँको चाहिँ बर्खाको समयमा घाँस दाउ घाँसहरू प्रशस्त पाउने ठाउँमा पनि तपाईँको चाहिँ घरमा राखेको पराल गाई भैँसीलाई हालिदिएर कलाकार आउँदैछ अरे, त्यहाँ जानुपर्छ भन्ने ठाउँ पनि छन् होइन। त्यो ठाउँमा इज्जत त छ तर पैसा चाहिँ छैन, पैसा बिल्कुलै छैन।
त्यही त अहिले पछिल्लो समयमा यो तिजमा मैले देखेँ यो विषयमा तपाईँको म्युजिक व्यवसायीहरूले तिज गीतमा होइन लगानी गरेको धेरै कम प्राप्त भयो होइन।
हजुर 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 हजुर
महिला नारी कलाकारहरूसँग जोडिएर पुरुष कलाकारले भाका बनाउने, शब्द लेखिदिने होइन, अनि त्यसरी नै प्रड्युसर हुने, आफै स्वयं कलाकार प्रड्युसर हुने, गायक गायिका गीतकार या सङ्गीतकार आफै प्रड्युसर हुने, लगानी गर्ने, त्यसको भिडियो मेकिङ गर्ने, महँगो खर्च गरेर ठुलो खर्च गरेर कन्टेन्ट बनाएर म्युजिक कम्पनीलाई दिने, त्यसबाट अझ टिभीमा बजाएको पैसा धरी तिर्ने, त्यो अवस्था छ।
हजुर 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 दिने।
यो अवस्थाबाट कसरी मुक्ति दिन्छ माताश्री म्युजिक प्रणालीले?
मैले
के अहिले हजुरले आफ्नो मात्रै गर्नुभएको छ?
होइन अरूको पनि बजाउँछु, तर म के भन्छु भने गीत गाउँदाखेरि कलाकारले लिने, जस्तै उदाहरण तपाईँको चाहिँ केटीले अथवा केटाले गीत गाउँदाखेरि पैसा लिनुहुन्छ पारिश्रमिक, त्यो पैसा लिइसकेपछि कम्पनीबाट रोयल्टीको अपेक्षा नगरै हुँदो भन्ने जस्तो लाग्छ मलाई। किन भन्दा
त्यो त कसले दिन्छ? गाएको पारिश्रमिक दिएपछि रोयल्टी कम्पनीले दिने नै होइन, रोयल्टी त रोयल्टी सङ्कलन समाजले दिने हो।
नै रोयल्टी सङ्कलन समाजले पनि नदिने या त तपाईँको गीत
त्यो त सार्वजनिक प्रयोग बापतको त कलाकारको अधिकारको कुरा भयो, त्यो चाहिँ दिनु मिल्छ।
मिल्छ।
त्यो हजुरको बौद्धिक सम्पत्ति त हजुरले खरिद गर्न पाउनुहुन्न, एउटा करारनामामा उसँगको कारोबारको कुराहरू ल्याउन सक्नुहुन्छ। बौद्धिक सम्पत्तिलाई चाहिँ हजुरले त्यसरी बन्देज गर्न सक्नुहुन्न, त्यो चाहिँ हजुरको रोयल्टी सङ्कलन समाजले त्यसको तय गरिरहेछ र हामी व्यवसायीहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। तर मलाई एउटा कुरा रामप्रसादजीले तपाईँको अनुभव यो 12-13 वर्ष गीत सङ्गीतमा होइन, पैसा नभएर होइन, खर्च गरेर उपाय नलाएर फेरि अर्को पेसा व्यवसाय खोजेर पैसा कमाएर फेरि यहीँ आएर म्युजिक व्यवसाय गरिरहनु भएको छ होइन, कुनै म्युजिक कम्पनीमा व्यवस्थापकको रूपमा हेरेर क्यासेट चक्का बोकेर दुःख सङ्घर्ष पीडा वेदना बोकेर यहाँ छोड्न नसकेरै त बसिरहनु भयो होला नि 12-15 वर्ष होइन।
हजुर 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 हो हो हो
एउटा कुरा भनिदिनुहोस् त मलाई, सबै आफ्नो खर्च गरेर म्युजिक कम्पनीलाई कन्टेन्ट दिने कलाकारहरू खुसी नै देख्छु म, हाँसी खुसी नै देख्छु, तर सबै खर्च आफै गरेको म्युजिक कम्पनीसँग जोडिएका कलाकारहरू आफ्नो केही अगाडि बढिसकेपछि, चर्चामा आइसकेपछि या आफ्नो स्तर वृद्धि भइसकेपछि त्यो कम्पनीसँग प्राय झगडा गर्छन् किन?
हजुर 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 हजुर
के छ त्यसमा कुनै त्यो बैगुनी किन यो प्रवृत्ति हाम्रो नेपालमा छ? जुन म्युजिक कम्पनीले कलाकारमाथिको हरेक कुरामा लगानी गरिरहेको हुन्छ उनीहरूसँग चाहिँ वैमनस्यता हुने, जुन म्युजिक कम्पनीमा आफ्नो सर्वस्व सुम्पेर कन्टेन्ट लगेर दिइरहेछ उसँग चाहिँ मित्रता भइराख्ने, यो के जिनिस हो?
यो हुने
कलाकार कि म्युजिक व्यवसायले सोच्नै पर्ने, शोषण गर्नै पर्ने, खानै पर्ने, दबाइरहनु पर्ने र तिनीहरूमाथि लगानी नगर्ने चिज वस्तु या के हो यो?
यो के छ भने तपाईँको चाहिँ अहिलेको अवस्थामा यो धेरै भ्युजहरू जाने अनि चाहिँ तपाईँको चाहिँ डलरहरू आउने कमाउने भन्ने कुरा छ। त्यो कम्पनीबाट फालिसकेपछि त त्यो सबै पैसा कम्पनीले पाउने भयो।
हो, रोयल्टी त गुगलले काटेकै छ, सङ्कलन समाजमा आउँछ, कलाकारले पनि पाउँछ, त्यो ल्याउन सक्नु पर्यो, बाँड्नु पर्यो।
तर तर कस्तो छ भने तपाईँको चाहिँ कतिपय कम्पनीले अलि धेरै बजाइदिने पैसा लिएरै हो, त्यो तपाईँको चाहिँ गोप्य रूपमा पैसा लिएर बजाउने कुरा हुन्छ।
हजुर।
अर्को कुनै कम्पनीलाई चाहिँ पैसा नदिइकन उसले त बजाइदिने कुरो त भएन होइन, अनि बजाइदिन्न, नबजाइदिँदाखेरि तपाईँको चाहिँ कलाकारको र कम्पनीको बिच अलिकति नमिल्न खोजेको हो जस्तो लाग्छ मलाई। मैले पनि तपाईँको जिनियस म्युजिकबाट मैले गीत पहिला फालेँ होइन, त्यो फाल्दाखेरि त्यो कम्पनीले राम्रै बजाउनु भयो र उहाँसँगको सम्बन्ध मेरो राम्रै नै छ छनलाई। तर
तपाईँ त राम्रो हुनुहुन्न रहेछ, यहाँ त अरू बजायो भने सम्बन्ध बिग्रने धेरै छ नि। भनेपछि अब मैले रामप्रसादजीसँग सोध्नुपर्ने कुरा, अब यी कुराहरू कलाकार कम्पनीका बिचका कुरा होइन, लगानी सङ्घर्षका कुरा, के दिने के प्राप्त गर्नेका कुरा, रोयल्टीका विषयका सबै हामी कुरा गऱ्यौँ।
हजुर हजुर
अब तपाईँले तिजमा दुईटा गीत निकाल्दै हुनुहुन्छ, यो दुईटा गीतको विषयमा भन्नुहोस्, कुन कुन गीत हुन्?
हजुर एउटा छ जति राम्री भए नि घरकी बाहिर हेर्ने अर्की। यो तपाईँको चाहिँ कस्तो प्रविधि भएको छ भने खालि अर्काको श्रीमान राम्रो देख्ने श्रीमतीले, त श्रीमानले पनि अर्काको श्रीमती राम्रो देख्ने। यो प्रविधि तपाईँको चाहिँ अत्यधिक मात्रामा छ।
घरबाट निस्के बैठक बनिया छन्, बाहिर गएका छन् अरूसँग हजुर हजुर जोडेर।
भनेपछि समसामयिक विषयवस्तुलाई जोड्नु भएको छ हजुरले यो। त्यो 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 एक लाइन हामी सुनाउन सक्छौँ दर्शकहरूलाई।
ए बैठक जान्छु भनेर निस्किने बाहिर जान्छन् अर्कैसँग जिस्किन्छन्, यो लग्नीको जात, यो लग्नीको जात जति राम्री भए नि घरकी बाहिर हेर्ने अर्की भन्ने चाहिँ महिलाको छ।
त्यो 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 पुरुषको एउटा अर्को जात मिठो रहेछ गीत।
अनि पुरुषको छ। ए लथालिङ्ग काम छोडी घर दिन उधाउँछन् ठाटिन पार्लर, यो आइमेको जात, यो आइमेको जात जति राम्रो भए नि घरको बाहिर हेर्ने अर्को। मैले खोज्दै हिँड्छन् अर्को भन्ने यो चाहिँ
यो कसले गाउनु भएको छ? तपाईँ रामप्रसादजीले गाउनु भएको छ। अनि महिलामा
सीता केसीलाई हाम्रो यो जापान पनि यहीँ पशुपति दाइसित गाउनुभयो।
सीता केसी बहिनीको, सीता केसी बहिनीको यो गीत राम्रो रहेछ।
हजुर हजुर
यो माताश्री म्युजिक प्रालीले यसलाई प्रकाशनमा ल्याउँछ।
हजुर, म आफ्नै आफैले आफ्नै एल्बम नै हो र विक्रम चौहानले चाहिँ निर्देशन गर्नुभएको छ,
हजुर हजुर, बनिसक्यो म्युजिक भिडियो।
भिडियो बनिसकेको छ।
तपाईँको यो गीतको एकदम सफलताको शुभकामना व्यक्त गर्छु, धेरै राम्रो गीत रहेछ।
हजुर
अर्को तपाईँको फेसन झल्कियो भन्ने छ आउनेवाला गीत होइन?
नै आउ नै पहिला गाइसकेको गीत हो यो, अलि पहिले मैले 8-9 वर्ष पहिला गाएको गीत हो फेसन झल्कियो र माइत जाऊ पियारी।
पैसाको। ए
विशेष गरी माइत जाऊ पियारीले नै मलाई चिनाएको। मैले 60,000 कमाएको थिएँ भनौँ क्यासेटबाट त्यति बेला।
भनेपछि यो बाहेकको पनि अर्को तिज हजुरको छ, देवी घरतीजीसँग तपाईँको रेकर्ड हुँदैछ, त्यो गीतको पनि सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर हजुर
र रामप्रसाद पौडेलजीले चाहिँ माताश्री म्युजिक कम्पनी आफ्नै कम्पनीबाट प्रकाशनमा ल्याएका दुईटै तिजको गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर हजुर
यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार,
हजुर
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखारता छाओस्। 12-15 वर्षदेखिको तपाईँको यो गीत सङ्गीतमा जुन लगाव लगन छ यो सधैँ कायम रहिरहोस्। तपाईँको माताश्री म्युजिक प्राली मार्फत नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँको सधैँ उपस्थिति भइरहोस्। नेपाली गीत सङ्गीतको विकासका निमित्त यहाँको योगदान सङ्गीत क्षेत्रले पाइरहोस्। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। अनि तिजकोमा पछिल्लो छ, तिजको मादल घन्किन थाल्यो, मायासँग नाच्न मन लागिहाल्यो, त्यो थोरै गाइदिउँ।
हजुर, हुन्छ हुन्छ,
ए तिजको मादल घन्किन थाल्यो, मायासँग नाच्न मन लागिहाल्यो, तिजको मादल घन्किन थाल्यो, मायासँगै नाच्न मन लागिहाल्यो। यो पछिल्लो चाहिँ
हजुर, thank you, thank you रामप्रसादजी, thank you, thank you, thank you very much.
बिचमा अन्तरा उठाएर। हजुर
तपाईँको दुइटै तिजको गीत राम्रो छन् र यो तिजको मादल भन्दा पनि त्यो गीत अझ बढी राम्रो रहेछ, त्यो चाहिँ अलिकति बढी जाओस् र बहिनी सीता केसीसँगको तपाईँको सहकार्य चाहिँ सफल रहोस्।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै शुभकामना।
हुन्छ, हस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। सबै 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 जनहरूको जय होस्। चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्। ती प्राणी मध्ये पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मीहरूको जय जय होस्। माताश्री म्युजिक प्रालीका सञ्चालक लोकगायक रामप्रसाद पौडेलज्यूसँगको आजको झन्कार सङ्गीत सम्वाद यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।